ल ल भनौँ, हात उठाउँ त तिर्नु पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ, यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। उठा 15 दिनभित्रमा भनेर भनौँ त ल।
कुरा ठुला गर्ने, छलफल गर्दाखेरि सबैलाई भलो हुने, नाइस टु अल, नाइस टु अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ।
भर्खर मान्यज्यूले नयाँ हुनुहुन्छ, जथाभावी बोल्नुहुन्छ भन्नुभयो। त्यो जथाभावी भने चाहिँ के हो? भ्रष्टाचारका मुद्दाहरू उठाउँदा जथाभावी हुन्छ? 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन।
आजभोलि खुब चलाएको छ, इफ बट होइन, कुरा किलियर कट, किलियर कट कुरा यही हो, त्यो पैसा उठ्नुपर्छ, उठाउनुपर्छ। 9-9 वर्षसम्म किन उठाइएन?
जथाभावी भन्ने शब्दको म घोर निन्दा गर्न चाहन्छु। यो शब्दको सबभन्दा पहिला भर्त्सना गर्न चाहन्छु। नयाँ आएकाले बुझ्दै नबुझेका होइन, बुझेर बोल्ने गरेको छ, तथ्यहरूमा टेकेर बोल्ने गरेको छ।
सत्य स्थापित हुन्छ र सत्यको अन्तिम जित पनि हुन्छ। हामीलाई कोही प्रति पूर्वाग्रही हुनु छैन, तर यथार्थ के हो भने महालेखाको प्रतिवेदन संवैधानिक आयोग हो, उसले दिएको प्रतिवेदन अनुसारको पैसा उठ्नुपर्छ। 16 अर्ब किन मिना दिइयो सरकारलाई सोध्नुपर्छ।
कल्पना गरौँ त यो कहाँ पुगेको छ हाम्रा देशका संरचनाहरू। यो कसले गरे? म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? कि हामी आ भएर भए यस्तो?
सरकारमा को थियो होइन, किन दिएको, कारण के हो त्यो सोध्नुपर्छ। त्यो मिना दिने राइट सरकारलाई छ कि छैन? त्यसो हो भने महालेखाको यहाँ के हुन्छ?
मसँग यति धेरै प्रमाण छन्, राज्य माताका निकायहरू, सामान्य अदालतको फैसला, विभिन्न आयोगहरू, त्यसपछि उपसमितिहरूको चाहिँ निर्णय, क्याबिनेटको निर्णय, यति धेरै राज्य माताका प्रमाण हुँदाहुँदै फेरि यो विषयवस्तु किन तानियो, किन फर्केर आएको छ? र प्रष्ट छ कि बक्यौता चाहिँ महसुलहरू उठाउने।
जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न नपर्ने, ल ल भनौँ, हात उठाउँ त तिर्नु पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ, यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। आज चाहिँ जथाभावी गरौँ। यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ। कुलमानको विषयमा ल केही होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी, सुन्ने कान चाहिँ दह्रो बनाउनु होला। आज लाजमर्दो कुरो कति होला भने नि, मैले अस्ति पनि जोडेको थिएँ, मिटर लगाएर जडान गरेका ठाउँको पैसा तिर्नुपर्छ भने 9 वर्ष भयो सबैले। यसपल्ट चाहिँ रोचक हुने भयो, यो तिराउनै पर्छ। तिराएपछि दुईवटा काम हुन्छ, ऐतिहासिक काम हुन्छ। व्यापारीहरू नेता कहाँ घाँटी जोड्न जान नि छोड्छन्, यो पैसा तिराइदिएपछि चुनावमा चन्दा पनि दिँदैनन्, अनि ठिक्क पर्छ। बुझ्ने गरी नेपाली नागरिकले बुझ्ने गरी बोले, यो पैसा तिराम त, यो 22 अर्ब तिराम त, अर्कोपल्ट चुनावमा अनि चन्दा पनि दिँदैनन् व्यापारीले, अनि चुनाव पनि ठिकठाकै राम्रै चुनाव हुन्छ। जथाभावी, यही हो जथाभावी। सभापतिज्यू, म अलिकति आक्रोशित भएँ होला, किनभने बोल्दा बित्तिकै यो कस्तो भने आफ्नो एउटा पदीय मर्यादाको, मैले पदीय मर्यादा बिर्सेर कुनै पनि शब्द चयनमा गलत शब्द प्रयोग गरेको छैन अहिलेसम्म। म यति आवेगमा आएर बोल्दा पनि अन्तिम अन्तिम वक्ताले नयाँ आउनु भएको छ, जेलनेल बोलमा बस्नु भएको छैन, जथाभावी जथाभावी नगरौँ, जथाभावी गर्न दिँदैनौँ, यो कार्यकालभरिमा जथाभावी भएका ठाउँमा खबरदारी गर्छौँ, त्यसलाई तपाईँहरू जथाभावी भनिरहनुहोस्। यो बिचमा जसले गल्ती गरेका छ नि, 22 अर्बलाई कहिले 16 अर्ब भनेको छ, त्यो 16 अर्बलाई कहिले 6 अर्ब भनेको छ, यिनीहरूको नि पहिचान गरेर कारबाही गरौँ। 22 अर्ब उठाउनु पर्ने। आज म एउटा सर्वसाधारण नागरिकको तर्फबाट एउटा नागरिकले एउटा ब्याङ्कमा वित्तीय संस्थाबाट लिएको ऋण यदि तिर्न सकेन र उसको धितो जबान आयो भने पत्रिकामा छपाउँदाको त्यो सूचना छपाउँदाको पैसा समेत त्यो धितो जबानले तिर्नुपर्छ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यहाँ कल्पना गरौँ त, 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? यो 9 वर्षमा यो विषयमा छलफलका लागि चलाइएको यो मिटिङको खर्च कति हुन्छ? यो दुइटै जोडेर तिराउँ, यो दुइटै जोडेर तिराउँ। 22 अर्बको वार्षिक ब्याज कति हुन्छ? कति वर्ष भयो? 9 वर्षमा यो विषयमा, यो विषयका लागि भनेर यो मिटिङ चल्दाखेरि खर्च छैन, त्यो पनि जोडेर तिराउँ।
तिरौँ, आजै निर्णय गरेर तिरौँ। अख्तियार पठाउने कुरा मान्ने हुने छैन, अख्तियारमा देखिया छैन। अख्तियार पठाइदिएपछि त त्यहाँ त किनारा लाउने त हो नि, त्यहाँ त सेटल गर्ने ठाउँ हो त्यो। अख्तियार दुरुपयोग, नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको मुद्दाहरू सेटल गर्ने ठाउँ हो, त्यहाँ ढुक्का डाक्की त्यहाँ पठाउने होइन। विद्युतको महसुल विद्युत प्राधिकरणले उठाउने हो। विद्युत प्राधिकरणलाई उठाउनको लागि तत्काल 15 दिनभित्र उठाउने निर्णय आज गरौँ, अहिले गरौँ। अनि त्यहाँबाट होइन भनेदेखि यहाँ हात उठाउँ, उहाँ के अरे हुन्छ र हुन्न भने जस्तै सबैले हुन्छ भने के हो के हो कुहिरहेका आम नागरिक त उठाउनु पर्दैन, कसैले नभन्ने 9 वर्षदेखि नउठ्ने। आज ऐतिहासिक दिन हो यो, सबैले निर्देशन दियो, विद्युत प्राधिकरणले उठाउँछ यसको पैसा। धन्यवाद।
सरकारमा को थियो होइन, किन दिएको, कारण के हो त्यो सोध्नुपर्छ। त्यो मिना दिने राइट सरकारलाई छ कि छैन? त्यसो हो भने महालेखाको यहाँ के हुन्छ? प्रश्न लेखा समितिभित्रै छ क्या। त्यसैले यो वा त्यो कुरा होइन, यो एउटा कुरा गरौँ। अर्को डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनको 2/7 2/8 को 3, 4, 5 र 6 मा आज होइन उहिले स्पष्ट निर्देशन दिएको छ। हिरोइजम देखाउनु पर्दैन, आफू काम नगर्ने, मत मिलुन्जेलसम्म मिलिमत्व हुन्जेलसम्म कुरा बाहिर नलिएर आउने, अनि त्यसपछि जब विषय आउँछ यहाँ आएर भनेका छन् नि, व्यवसायीले पनि भनेका छन्, कोही व्यवसायीको पनि प्रतिनिधित्व गर्नु छैन र कोही भक्ति गान पनि गाउनु छैन, निजी लगानी होइन विद्युत प्राधिकरण, नेपाली जनताको करबाट स्थापित भएको संस्था हो। सरकारका पोलिसीहरू त्यसमा एप्लिकेट भएका छन्, ती पोलिसीको परिणाम हो। बढ्ता कुरा गरेर हुन्छ? नचाहिएका कुराको एउटा चाहिँ के कुरा भाइरल हुन्छ, भाइरल धेरै देखाएको छु मैले, आफ्नै जीवनमा पनि देखाएको छु, यही समितिमा पनि मैले भोग्नु परेको छ। मलाई पनि प्रश्न उठेको थियो, विदिन 10 आवर्स मैले सम्पूर्ण डकुमेन्ट पठाइदिएको थिएँ। ठुला कुरा गरेर हुन्छ? तथ्यले पुष्टि गर्नुपर्दछ र जवाफदेहिता लिनुपर्दछ। जो जहाँ जिम्मेवारीमा छ अथोरिटीले कि अथोरिटी लिनुहुन्न, किन नउठाएको त? किन काना तेल हालेर बस्या त? अहिले राजनीतिकरण गर्ने, राजनीतिकरणको विषय होइन। एकातिर देश गरिबीमा छ, कुरा ठुला गर्ने, छलफल गर्दाखेरि सबैलाई भलाउने, nice to all, nice to अलबाट यो प्रब्लम हल हुँदैन। फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट जे हो त्यसमा जाउँ, फ्याक्ट फ्याक्ट फ्याक्ट, अरू कुरा छैन। फ्याक्टले पुष्टि गर्दछ भने कोही प्रतिको हाम्रो प्रश्न हुने छैन। फ्याक्टले पुष्टि गर्न सक्दैन भने जो दोषी देखिन्छ त्यो माथि आँखा चिम्लेर मेरो र तेरो गर्नुपर्ने कुनै जरुरी छैन। अबको डेमोक्रेसी त्यो डेमोक्रेसी होइन जसले लिपिपोतीबाट जवाफदेहितामा चित्त बुझाएर बसोस्, मानोस्, स्वीकारोस्। त्यसैले यो यहाँ हुन्छ त्यहाँ हुन्छ केही पनि हुँदैन। सही कुरालाई जनताले समर्थन गर्दछ, प्रश्न कुरा त्यही हो। अर्को अरू पनि कुरा छन् नि, छैनन्? यदि यिनै कुरा छन् भने त्यहाँका कुरै छलफल गर्नुहुन्न भने यो समिति किन त? यहाँ अरू वक्तव्य होइन, विषयान्तर गर्न जरुरी छैन है। त्यसैले मेरो पहिलो प्रश्न नै महालेखाले दिएको बेरुजुबारे छलफल नगर्ने हो भने कारवाही गर्नु परेन, यदि गर्ने हो भने हामीले ठोस निर्णय गर्नै पर्दछ। एउटा त्यही हो। छलफल होइन भने के हो त? त्यसो भए मागा त एक्सन होला नि त। हो, एक्सनका निम्ति निर्णय गर्नुपर्छ, लगलग काम्नुपर्ने के जरुरी छ? र हामी कुनै पूर्वाग्रहको कुरा गरिरहेको छैन, म फेरि पनि भन्न चाहन्छु, तथ्यले जे स्वीकार गर्छ त्यही कुरा स्थापित हुने हो र गर्नुपर्दछ। मिडिया पनि मिडियाको कुराले पनि तर्साउनु पर्दैन, व्यक्तिको पपुलारिजमले पनि तर्साउनु पर्दैन। प्रश्न सिस्टमको हुन्छ, जवाफदेहिताको हुन्छ, जनताप्रतिको। त्यसकारणले को उद्योगीकोले बिल तिर्नु पर्दैन भने चाहिँ 61वटा उद्योगको कुरा छ, त्यसमा मागिएको कुरा के हो? सप्लाईको लगबुक चाहियो, कुन स्टेसनबाट सप्लाई भयो, अनि लोड प्रोफाइल डाटा चाहियो, त्यो दिनु पर्यो। त्यो हामीलाई बुझाउने होइन, त्यस आधारमा बिलिङ गरिदिनु पर्यो। बिलिङको पैसा नतिरेको छ भनेदेखि गर्नु पर्यो। जालेमाले कुरा गरेर 7-8 वर्ष बिसाउने, अनि सरकार बदलिएपछि चाहिँ विषय लिएर आउनु पर्ने, राजनीतिकरण गर्ने, त्यो कुराको केही जरुरी छैन। यसमा कोही हल्लिन्छ भन्ने ठान्नु पर्दैन, हल्लिनु पर्दैन पर्दैन। हामीले कोही माथि अन्याय गर्ने वा पूर्वाग्रह साँधे हल्लिनु पर्ला। सत्य र तथ्यले जे भन्छ त्यही सत्यको पक्षमा उभिँदा केही पनि फरक पर्दैन। अर्को के छ भन्दाखेरि चाहिँ यो 16 अर्ब छुट सरकारले कहाँबाट दियो, कुन कानुनमा टेकेर दियो, त्यो प्रतिवेदन उप सरकारको दृष्टिकोण के हो त्यो पनि माग्नुपर्छ। 16 अर्ब छुट वैध हो कि अवैध हो? अघिल्लो सरकारले गरे भन्ने कुरा हुन्छ, क्याबिनेटले गरे कुरा, दुईटा पत्र त गएकै छन्, सबैले उठाएको छ।
त्यो 16 अर्ब समेत उठ्नुपर्छ। अब 22 अर्ब 88 करोडको कुरा हो, यो 88 करोड 21 अर्ब करिब 22 अर्बको कुरा हो। त्यो कुरा उठ्नुपर्छ। कसले उठ्नु हुँदैन भनेको छ? यहाँ डिभाइड गराउनु भने यो चाहिँ यसको पक्षमा, त्यो चाहिँ त्यसको पक्षमा। अर्को पनि भन्न चाहन्छु, यो मैले बोलेको कुरो समितिमा रेकर्डेड त छ होइन? छ नि, छ नि, छ नि। यो पनि म सोध्न चाहन्छु, हामी पनि जनताप्रति निर्वाचित भएर आएको हो, जनताले भोट हालेका हुन्, 45,345 भोट लिएर आएर जितेर आएको हो म पनि। अरू जस्तै हरेकले लोकप्रियताको कुरा गर्दा मैले पनि गर्न मिल्छ। म चाहिँ अलोकप्रिय भएर यो ठाउँमा आइपुगेको मान्छे होइन। लोकप्रियताको कुरा गरेर केही पनि हुँदैन। त्यो लोकप्रिय होस्, 84मा को को लोकप्रिय हुन्छन् त्यो गर्नु, मेरो त्यसमा कुनै कुनै चुनौती छैन, ओपन छ त्यो। अर्को यहाँ 27 पोका दिएँ, यति पोका दिएँ, यो कन्टेनर होइन, जे 61वटा उद्योगको मागेको चिज जम्मा दुईवटा थियो, त्यो कुरा नि हुनुपर्छ। त्यसपछि कुरा त छन् नि, हेटौँडामा राखिएको 5 वर्षलाई पुग्ने सबै सामान किनिसकेको छ, चाहिने कि नचाहिने किनेको छ, ती पनि कुरा छन् नि। बिलिङ नउठाउने किन, किन नउठाएको, किन सुतेर बसेको प्रश्न यो हो क्या, सुतेर बसेको किन? कन्टिन्यू छ नि, एउटै एमडी, प्रधानमन्त्री कन्टिन्यू होस्, अर्को होस्, त्यो होस्, त्यो होस्को जवाफदेहिता माग्ने। अर्को एउटा मेरो यसमा भन्नुपर्ने कुरा यो हो, अब मिनेन्द्र रिजालको प्रतिवेदन कारवाही हुनु, अख्तियारलाई पनि सोध्नुपर्छ, प्रष्ट रूपमा दिएको छ, तिमीले यसमा जाँचबुझ गरिदेऊ। सरकारलाई पनि हामीले भन्नुपर्छ, हामीसित विज्ञ छैनन्, हामीसित समस्या थाहा पाउने कुरा सूचनाहरूबाट हुन्छ, महालेखाको प्रतिवेदनले इङ्गित गरेका कुराहरू पनि हुन्छन्।
मसँग यति धेरै प्रमाण छन्, राज्य माताका निकायहरू, सामान्य अदालतको फैसला, विभिन्न आयोगहरू, त्यसपछि उपसमितिहरूको चाहिँ निर्णय, क्याबिनेटको निर्णय, यति धेरै राज्य माताका प्रमाण हुँदाहुँदै फेरि यो विषयवस्तु किन तानियो, किन फर्केर आएको छ? र प्रष्ट छ कि बक्यौता चाहिँ महसुलहरू उठाउने, महालेखाको 61औँ प्रतिवेदनमा पनि 21 अरब 88 करोड चाहिँ बक्यौता असुल पर गर्ने भन्ने चाहिँ देखिन्छ प्रतिवेदनमै। भनेपछि मन्त्री परिषदको निर्णय, प्रतिवेदन र सार्वजनिक लेखा समितिको निर्णय भएको थप निर्णय गर्न आवश्यक छैन। विगतको निर्णयको कारण किन भएन भनेर विद्युत प्राधिकरणलाई हामीले सोध्न सक्छौँ संस्थागत हिसाबले। भले यो बिचमा 3वटा एमडी देखिया छन्, एउटा कुनै एमडीसँग लक्षित भएर आक्रमण गर्न आवश्यक पनि छैन। संस्थासँग हामीले निर्णय कारण किन भएन, बक्यौता किन उठेन, होइन, असुल पर किन भएन भनेर सोध्न सकिन्छ, सरकार निर्देशन दिन सकिन्छ। त्योभन्दा बाहेक फेरि छलफल गर्ने भनेको यो अहिलेको चाहिँ संसदीय अभ्यासलाई अस्वीकार गर्ने भएकै नाताले गर्दा यो छलफलमा प्रवेश नगर्नको निम्ति म मान्य सभापतिज्यूलाई आग्रह गर्छु। त्यसै गरी सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रमुख प्रतिपक्षी दलबाट चाहिँ हामीले प्राय पाउने अभ्यास पनि छ, विगतको संसदीय अभ्यास छ। त्यो अभ्यासलाई कायम गर्न निम्ति कमसेकम सार्वजनिक लेखा समितिको अब सभापति प्रमुख प्रतिपक्षी दललाई चाहिँ दिनको निम्ति पनि पहल गर्न मान्य सभापतिज्यूलाई म आग्रह गर्छु। धन्यवाद।
सभापतिजी, म ध्यान आकर्षण गराएँ। सभापतिजी, म ध्यान आकर्षण गराएँ। एउटा कुरा के भने कहीँ न कहीँ हाम्रो समितिको कार्यगत प्रक्रियामा त्रुटि छ, म त्यसलाई औँलाउनै चाहन्छु। ठिक छ, सबैले पढ्दैन, हामीले एक दुईजना गल्ती गरे पनि पढ्छु, त्यसलाई त पढ्न दिनुपर्छ नि। अनि यो कति डेटमा आयो? 2081 4/23 डेटमा यहाँ डकुमेन्टहरू आएछ। समितिको अन्य सदस्यहरूले त्यो डकुमेन्ट पाउनुभयो होला, त्यो बेग्लै कुरा हो, तर मैले पाएको छैन। अनि एउटा कुरा त त्यो अध्ययन के आधारमा निर्णय गर्ने, एकातिर हामी प्रश्न पनि गर्ने, डकुमेन्ट मगाउने, अर्कोतिर अध्ययन नगर्ने, हताहतामा निर्णय गर्ने। निर्णय मेरो एकदम क्लियर छ, एक लाइनको निर्णय हुनुपर्छ कि जो आधार बनाएर महालेखा परीक्षकको जुन छ त्यो र मिनेन्द्र रिजालको समितिको प्रतिवेदनलाई आधार मानी पैसा असुल गर्नुपर्छ। पैसा असुल गर्ने काम राज्यको हो, हामीले नीतिगत निर्णय गर्ने हो, किनकि राज्यलाई, सरकारलाई, नेपाल सरकारलाई हामी एकाउन्टेबल बनाउने हो। हामी विद्युत प्राधिकरण या दूरसञ्चार या सबै संस्थानको पछि लाग्ने होइन। त्यो पछि लाग्ने काम मन्त्रालयको हो, त्यसको लागि मन्त्रीजी तल भत्ता खाइराख्नुहुन्छ, झन्डा लगाइराख्नुपर्छ, त्यो काम प्रधानमन्त्रीजीको हो, सरकार एक्जिक्युटिभको राइट हो, हामी ल मेकर हो। किनभने केही साथीहरूले भन्नुभएको छ कि यसलाई यो लेखेर पठाऊ, यसलाई, त्यो हाम्रो अधिकार होइन, यो नीतिगत निर्णय गर्ने ठाउँ हो कि हामी पैसा उठाउने कि नउठाउने। पैसा उठाउनुपर्छ, यो जनताको सम्पत्ति छ, यसमा धेरै कन्फ्युजनमा जाने कुरै छैन। दोस्रो कुरा, यो डकुमेन्टहरूको जुन छ, केही त म आफै कलेक्ट गरिरहेको छु, समितिले त दिँदैन, किन समितिले त त्यसलाई एउटा राम्रो जुन हुन्छ नि बक्स राखेर सजाएर राख्नुपर्छ कि सबै डकुमेन्ट आउने र समितिको सदस्यलाई जानकारी पनि नहुने, सदस्यको जानकारी। अनि मिडियाबाट हामी सुने कि एक ट्रक आयो कि कति पोका आयो, त्यो पोकामा के छ, सुन छ कि डकुमेन्ट छ कि के प्रमाण छ, त्यसको अध्ययन सचिवालयले सभापतिले गराउनु भयो कि गराउनु भएन, या सभापतिले पढ्नु भएको छ त हामीलाई ब्रिफ गरिदिनु पर्यो। सिधा कुरा, हामी या त ब्रिफिङ हुनु पर्यो कि त्यो डकुमेन्टमा के के छ र केही संलग्न डकुमेन्ट मैले जुन भनेको थिएँ, यो चिठी अहिले यहीँ सबैले पाउनु भएको छ। यसमा चारवटा, पाँचवटा, 1 2 3 7वटा डकुमेन्टको यहाँ संलग्नता छ। 7वटा डकुमेन्ट हामी केही देखि नसकेकन कुन दूरबिनले हामी पहिला पहिला हुन्थ्यो कि सूर्यबाट पनि हात गर्दाखेरि बच्चा पैदा हुन्थ्यो, अनि चन्द्रमाबाट पनि बच्चा हुन्थ्यो, महाभारत हुन्थ्यो। यहाँ पनि हामी कुन दूरबिनबाट पढौँ कि त्यो डकुमेन्टमा के छ, आधार त त्यहाँ तय हुने। एउटै आधार छ कि हामी राज्यलाई सरकारलाई निर्देशन दियौँ कि बक्यौता पैसा उठाउनु पर्छ। बक्यौता कति छ के छ त्यसको कानुनी पाठ हेर्ने राज्यको हो। दोस्रो कुरा, कानुनी पाठको अर्को पनि यो गइसकेको छ, त्यो सर्वोच्च अदालत या विभिन्न अदालत। यदि अदालतको पनि व्याख्या हामी नै गऱ्यौँ भने जुन सेपरेसन अफ पावरको कुरा हो त्यो जुडिसियरी के काम, जुडिसियरीमा गएर रुकेको नि, खालि कसैले आफ्नो मनले नउठाएको त मात्र होइन नि। र कारबाही गर्दाखेरि व्यक्तित्वको होइन, जो जो सम्बन्धित कर्मचारी छ त्यो सबैलाई कारबाही गरौँ, कसैलाई काखा कसैलाई पाखा गर्न जरुरी छैन। हामी नीतिगत निर्णय गरौँ। जहाँसम्म समितिको कुरा हो, हामीले हाम्रो सरकारले जहिले पनि विदेशीसँग ऋण लिइराखेको छ त आफ्नै देशको राजस्व उठाइरहेको छैन या आफ्नै देशको राजस्वलाई हानि नोक्सानी पुर्याइराखेका छौँ। अनि यो कुनै एउटा पार्टी या एउटा सरकारलाई ब्लेम गरेर पनि हुँदैन, सबै सरकार एकअर्काको निरन्तरता छ, जो जस्तो छ त्यस्तै हुन्छ। त्यसै कारणले यसमा लामो विवाद नखोज्छौँ। माननीय मनिष झाले भन्नुभयो आजै कान्तिपुरको फ्रन्ट न्युज छ त्यो नेपाल एयरलाइन्सको, म त्यसैको लागि एयरपोर्ट गएर आएको, म सबै डकुमेन्ट लिएर आएको छु। त मैले त अब छलफाउँदैन किन सभापतिजीको रुलिङ छ यही विषयमा रहौँ, म डकुमेन्ट आफ्नो अफिसमा राखेर आएको छु। हाम्रो देशको यत्रो 6000 7000 नेपाल एयरलाइन्समा स्टाफ छ, जम्मा 5वटा फ्लाइट हुन्छ, 5वटा विदेशीको सैकडौँ फ्लाइट भइरहेछ। 5वटा फ्लाइट गरेर नेपालले त्यो सेतो हात्ती किन पालिराख्ने, त्यसलाई त्यतातिर हाम्रो ध्यान छैन हाम्रो, किनभने एउटा हो त्यस कारण त्यो विषय पनि म सभापतिलाई सार्वजनिक रूपले पनि अपिल गर्न चाहन्छु कि त्यसमा छलफल होस्। इभन नागरिक उड्डयन प्राधिकरणको पनि एकदम व्यथिति छ, त्यसको कारणले रात दिन एक्सिडेन्ट भइरहेछ, त्यसो पनि हामी छलफल हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। त्यस कारणले मैले धेरै लामो यसको निर्णय प्रक्रियामा जाँदाखेरि यसमा विवाद होला र हामी कहीँ पनि पुग्दैन। छोटो छ त्यो एक लाइनको निर्णय गरौँ कि जुन बाँकी बक्यौता छ विद्युत महसुल बिलको आधारमा, बिल छैन भने त कसैले तिर्छ, बिना प्रमाणको त कसैले तिर्दैन नि, बिलको आधारमा पैसा उठाउने काम हामी सरकारले निर्देशन दिने हो, हामी विद्युत प्राधिकरणले निर्देशन दिने होइन। त्यो विद्युत प्राधिकरण निर्देशन भयो त मेरो त्यसमा सहमति हुँदैन, किनभने हामी सरकारलाई एकाउन्टेबल बनाउनु नि, यो सरकारको प्रतिनिधिमूलक सरकार हो, संस्थानको प्रतिनिधिमूलक सरकार होइन। त्यस कारणले त्यो हामी आउट अफ वे गएर जरुरी छैन र व्यक्तिको त नाउँ हामी कुट्नै सक्दैन, किन हामी नीतिगत निर्णय ठाउँ हो नि, व्यक्तिलाई थोरै होच्याउने, कसैलाई आकाशमा पुर्याउने, कसैलाई तल पुर्याउने छैन। त्यस कारणले मैले एउटा सभापतिलाई मार्फत सचिवालयलाई ध्यान आकर्षित गरेँ कि जो डकुमेन्ट आउँछ त्यसैको भोलिपल्ट समितिको सदस्य मान्यजीहरूलाई इन्फर्म गरौँ, जसलाई इन्ट्रेस्टेड छ त्यो पढ्छ, जो इन्ट्रेस्टेड छैन पढ्दैन। त्यो हामी इन्ट्रेस्टेड हुँदाखेरि पनि अब यहाँ आएर एकैचोटि हाम्रो यति समिति आएको छ, के आएको छ, त्यसमा भानुमतीको पिटारा हो, त्यसलाई ब्रिफ गरिदियो पहिला, त्यो ब्रिफिङ भएपछि मात्रै समितिमा निर्णय मिल्छ। बिना समिति न त त्यसलाई अध्ययन नगरिकन त्यो पोका कागज कपडामै बाँधिराखेर निर्णय गऱ्यो भने त्यो हचुवाको आधारमा निर्णय भयो या प्रिजुडिस निर्णय भन्छ, पहिलेदेखि दिमागमा बसेको निर्णय गर्न खोजिरहेको छ, त्यो सम्भव छैन। त्यस कारणले यहाँ एउटा कुरा के भने हामी जनताप्रति उत्तरदायी हौँ, जनता नै सर्वोपरि हो, चाहे जनताको लागि नै राज्य हो, सरकार हो, चाहे विद्युत प्राधिकरण हो, चाहे व्यापारी होस्। यहाँ के भइरहेछ कि राज्य दुब्लाउँदै गइरहेछ, व्यक्ति मोटाउँदै गइरहेछ। जहाँ राज्य कमजोर हुन्छ, व्यक्ति बलियो हुन्छ, त्यो देश राम्रो चल्दैन। इन्स्टिट्युसनहरू सबै कमजोर, यहाँ इन्स्टिट्युसनलाई कमजोर पार्ने खेल भइरहेछ। भर्खर हाम्रो माननीय विक्रम पाण्डेले भन्नुभयो कि विद्युत प्राधिकरणलाई बन्द गरेर कुनै प्राइभेटलाई दिने त खेल भइरहेछ छैन। जस्तै 18-20वटा कम्पनी भएको भए त आज विदेशमा जाने युवाहरूको लड्को हुन्थेन। त्यस कारण सभापति मेरो एकदम एक लाइनको रिक्वेस्ट छ कि पैसा उठाउने र त्यसका आधार बनाउने मिनेन्द्र रिजालको समिति र महालेखा परीक्षक एउटा संवैधानिक अङ्ग हो, संवैधानिक अङ्ग संवैधानिक प्रक्रियाबाट नियुक्त भए, जस्तै हामी पनि एउटा संवैधानिक अङ्ग हो, संविधानको प्रक्रिया तहत नै हामी निर्वाचित भएर आएको। त्यस्तै महालेखा परीक्षकको विरुद्ध यदि त्यो विरोधीलाई हामी मान्दैनौँ भने अरू विरोधीलाई कसरी मान्छौँ? प्रश्न त त्यहाँ पनि उठ्छ नि।
त्यस कारण महालेखा परीक्षक मिनेन्द्र रिजालको समितिको आधारमा पैसा उठाउने सरकारले निर्णय गर्यो। एक लाइनभन्दा बढी निर्णय गर्न पर्दैन। यसलाई यहाँ अख्तियार पठाउने, सरकारको काम अख्तियार पठाउने कि विशेष प्रहरी पठाउने कि सरकारको पुरै एक्जिक्युटिभ राइट छ नि। यदि प्राधिकरणको एमडी राम्रो छैन सरकारले बर्खास्त गरोस् न, सरकारले कानुनी कारवाही गरोस् न। इभन जुन त्यो एक्जिक्युटिभको राइट हो, हाम्रो लेजिस्लेचरको राइट होइन कि फलाना फलाना व्यक्तिलाई टेन्टेड गर्ने या कसैलाई महिमा मण्डन गर्ने, त्यो मिल्दैन। धन्यवाद।
धन्यवाद।
हाम्रो निर्णय नमान्देलान् भन्ने हैन, अरूले मान्नुपर्छ भन्ने कुराको ग्यारेन्टी के हुन्छ? त्यसैले गर्दाखेरि त्यो एउटा कुरा हो। अर्को अघि सोधिएको एउटा प्रश्नमा म आफै पनि आज बिहान सोच्दै थिएँ यो कुरा कि हामी बिजनेसविहीन भएको हो कि जस्तो लाग्न थाल्यो। अब एउटै विषयमा चारवटा मिटिङ भइसक्यो, पाँचौँ मिटिङको तयारी गर्दै हामीसँग चाहिँ तपाईँहरू सबैजनालाई थाहा छ, आज जुन पत्रिकाहरूमा हाम्रो बारेमा सूचना आयो त्यही पत्रिकामा अर्को एउटा सूचना पनि आएको छ कि नेपाल एयरलाइन्स दैनिक 4 करोड घाटामा छ। एउटा क्राफ्ट इटालीमा गएर सी चेकको बहानामा राखिदिएको छ, किनकि यता आसपासमा पार्किङ गऱ्यो भने पत्रकारले फोटो खिच्छन् भनेर टाढाको देशमा त्यहाँ फोटो खिच्न जान सक्दैन भनेर राखिदिएको छ र अर्को क्राफ्टमै पठाउँदैछ। त्यो उता पार्किङ गरेर हाम्रो यो दसैँ तिहारको बेलामा प्यासेन्जर कम हुने गरिकन र अरू विदेशी एयरलाइन्सलाई कमाउन दिने मौकाको रूपमा गरिरहेको छ र हामी चुप लाएर बसेछौँ। हामी त्यो एजेन्डा हेरिरहेको छैनौँ, यही एजेन्डामा अल्झेको छौँ, यसैमा छलफल गरेको छौँ, केही डिसिजनमा कन्क्लुजनमा पुग्न सकेको छैनौँ। तर विगतका समितिहरूले सबै कन्क्लुजन दिइसकेको छ, त्यसैले त्यसैलाई किन नमान्ने भन्ने एउटा कुरा हो। अर्को राजनीतिक रूपमा मेरो अर्को प्रश्न, यो डेडिकेटेड र ट्रङ्क लाइनमा राजनीतिक रूपमा हामी यहाँ उपस्थित दलमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक सबै दल रेस्पोन्सिबल छौँ वा हाम्रो डाक्टर साहब स्वतन्त्र बाहेक, किनकि यसको लागि बनाएको लाल आयोगको बेलामा नेपाली कङ्ग्रेस सरकारमा हुनुहुन्थ्यो माओवादीको नेतृत्वमा, र यसको डिसिजन मन्त्री परिषदले अनरसिप लिएको बेलामा हाम्रो पार्टी लगायत एमाले सबै सरकारमा हुनुहुन्थ्यो। भनेपछि कुनै पार्टी यहाँ उपस्थित दुईजना बाहेक सबैजना संलग्न हुनुहुन्छ, सबैको अनरसिप लिनुपर्छ। त्यो दोस्रो कुरा मेरो। यसरी पटक पटक निर्णय हुँदै गर्दा पन्छिँदै गर्ने र आफ्नो निर्णयहरू खोज्दै गर्ने हो भने अरूको अस्तित्वको अभ्यास भएन भन्ने हो दोस्रो कुरा। तेस्रो कुरा, कुनै यसमा 2080 वैशाख 27 को निर्णयमा चलानी नम्बर 6316 को एउटै चलानी नम्बरको दुईवटा निर्णय आएको छ। यो एकदमै गलत अभ्यास हो ऐतिहासिक रूपमा। त्यो अभ्यासको जिम्मेवार र त्यसमा हस्ताक्षर गर्ने व्यक्तिलाई हामीले कुनै कानुनी कारबाहीको सिफारिस किन नगर्ने? यसरी ठग्न पाइँदैन। एउटै व्यक्तिले एउटै बैठकको दुईवटा निर्णय साइन गरेर एउटै चलानी नम्बरको निर्णय कसरी आउँछ बाहिर? 2081 वैशाख 27 को निर्णय चलानी नम्बर 6316 को दुईवटा लेट निर्णय आएको छ। त्यो एकदमै गलत अभ्यास हो, त्यसको लागि कानुनी कारबाही सिफारिस गर्नै पर्छ। र अर्को कुरा, यसमा 2072 सालदेखि 75 सालको विवादास्पद क्षेत्र यो जुन विषयहरू छ र 9 वर्षको सबै जोड्दै गर्दाखेरि मुकेश काफ्ले, हितेन्द्र शाक्य र कुलमान घिसिङ तीनजना जिम्मेवार व्यक्ति हुनुहुन्छ। कुनै कारबाही सिफारिस हुन्छ भने तिनैजना संलग्न हुन्छ, यसमा कुनै एउटा व्यक्ति जिम्मेवार हुँदैन, किनकि यो संस्थागत रूपमा हामीले हेर्नुपर्छ, इन्डिभिजुअललाई टार्गेट गरेर हुँदैन। त्यो कुराहरू मैले राखेँ र मेरो यसलाई हामीले सरलीकरण गरिदिउँ। माननीय सभापतिज्यू, पहिला यही समितिले सिफारिस गरेको उपसमितिले गरेको निर्णयलाई मानिदिउँ एउटा कुरा, र अर्को कुरा यसलाई चाँडै टुङ्ग्याउँ, किनकि देशमा यही समितिमा हामीमा आश गरेर मान्छेले पठाएको निवेदन 78वटा छ। दैनिक रूपमा करोडौँ घाटा भइराखेको हाम्रो आँखै अगाडि छ संस्थाहरू, त्यो सबैलाई छोडेर एउटैको पछाडि हामी धेरै समय व्यतीत नगरौँ, यसलाई सिम्प्लिफाइड गरिदिउँ, अगाडि पठाउँ। र अन्तिममा मेरो कुरा, हामीले पहिलाको बैठकले निर्देशन दिए अनुसार नेपाल विद्युत प्राधिकरणले हामीलाई टिओडी डाउनलोडको डिटेल्स कति हजार पेजको रिपोर्ट पठायो, 84,000 पेज लामो भन्ने छ, त्यसको अध्ययन गरियो कि गरिएन, कसैले अध्ययन गर्नुभयो भने त्यसको रिभ्यू के छ, हामीलाई भोलि गएर तिमीहरूलाई रिपोर्ट पठाएको थियो तिमीहरूले हेरेनौ जस्तोको त्यस्तै थन्क्याइदेऊ भन्ने अभियोग चाहिँ हामीलाई नलागोस् भनेर त्यसको बारेमा पनि सोच्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हाम्रो आफ्नो गरिमालाई पनि जोगाउन हामीले नै नसकेको हो कि जस्तो लागेको छ। लेखा समितिमा छलफल भइराखेको छ। हाम्रै लेखा समितिकै साथीहरूले त बोलेपछि अरू मान्यजीहरूले त बोल्ने नै भयो। यो विषयमा आफ्नो ढङ्गले आफ्नै ढङ्गले कुरो गरेको सुने र अब एकचोटि फर्केर त नहेरौँ, तर कुरो चाहिँ फर्केर गरौँ भन्ने लागिरहेछ मलाई। हामी लेखा समितिको बैठक, लेखा समितिको फर्मेसन हुने बेला पनि सायद एउटा दुईवटा ओरिएन्टेसन टाइपको अथवा मिटिङ भएको जस्तो लाग्छ र अहिले फेरि गर्नु पर्ला जस्तो छ। यहाँ विवाद अलि बुझ्ने जान्ने बुझ्ने मान्यज्यूहरूले नै सायद यो प्रोपोगन्डाकै लागि हो कि अथवा के हो, यो प्रवेश गर्नु नपर्ने विषय प्रवेश गरायो भनेर बारम्बार बारम्बार भनिराख्ने र भनिराखेको हुनाले मैले यति भने, तर हामीले यो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो फेरि पनि लेखा समितिको काम, कर्तव्य, अधिकार, के बोल्ने के नबोल्ने, अनि लेखा समितिमा प्रवेश गरिसकेको विषयमा कपोकल्पित ढङ्गले आफ्नै ढङ्गले निर्णय नभएको कुराहरू भन्ने, अनि मान्छेलाई बाहिर भ्रम छर के अरे केही समय भाइरल हुनको लागि जे पनि बोलिदिने, यो पद्धति भयो भने न त राष्ट्रलाई फाइदा हुन्छ न आफूलाई फाइदा हुन्छ। र अर्को कुरो यही डेडिकेटेड फिडर र ट्रङ्क लाइनको सन्दर्भमा धेरै कुरा भएको छ। पूर्ववक्ता मान्यज्यूहरूले पनि कुरा राख्नु भएको छ। मेरो मान्यज्यूहरूकै विचारमा मेरो एकदम सहमत छ र आजसम्म मैले कुनै पनि मान्यले उठाउनु पर्ने बक्यौता उठाउनु हुँदैन भनेको छैन, तर यहाँ कसरी प्रस्तुत गरिएको छ भने केहीले उठाउनै नहुने, केहीले उठाउनै पर्छ भन्ने तरिकाले। र योगेश मान्यजीले पनि कुरा राखिसक्नु भएको छ, अरू मान्यज्यूहरूले पनि राख्नु भएको छ। लेखा समितिको अधिकारको विषयमा रहेको जुन 1188 करोड बक्यौता भनेर महालेखाले निर्क्योल गर्दा गर्दै तत्कालीन सरकारले चान्चुन 15-16 अरब घटाएको देखिन्छ। त्यो किन घटायो? त्यो बाहिर नलगिकन त्यही 8 अर्बको सन्दर्भमा 6 अर्ब कुच र बक्यौताको जरिवाना गरेर 8 अर्ब रकमलाई उठाउनु पर्ने देखाएर यही उठाउनु पर्नेमा पनि उद्योगीहरूले तिर्छु भनेकै छन्। खालि उहाँहरूले आफूलाई बलियो प्रमाणको रूपमा रहेको टिओडी मिटरको रेकर्ड खोज्नु भएको जस्तो लागे भन्नुभएको थियो। त्यसकारणले अहिले यो बक्यौता नियमअनुसार उठाउनु पर्ने बक्यौता उठाउने, पूर्ववत मान्यहरू वक्ता मान्यहरूले बोले चाहिँ उठाउने र आजसम्म यत्रो दिनसम्म यसरी राखेको किन हो, यसको बृहत छानबिनको लागि सम्बन्धित निकायमा पठाउँदा राम्रो। किनभने लेखा समितिले सैद्धान्तिक रूपले छलफल गर्ने, सैद्धान्तिक रूपले निर्देशन दिने भावनाले त्यस्तो गर्ने र माननीय डाक्टर वीरेन्द्र रिजालकै ले पनि सुझाव दिएको अथवा उपसमितिको प्रतिवेदन र अन्य उपसमितिहरूको प्रतिवेदन र महालेखा परीक्षकको प्रतिवेदनलाई आधार बनाएर यो समितिले अगाडि बढ्दा हुन्छ भन्ने विचार राख्छु। धन्यवाद।
एउटा कालखण्डमा कसैले अपराध गर्यो या गल्ती गर्यो भने त्यही मोडलबाट जानुपर्छ भन्ने हो त। ल हिजो जो जो लेखा समितिका साथीहरू सभापति हुनुहुन्थ्यो, त्यो साथीहरू लोकतन्त्रको या आफूलाई प्रजातन्त्र या डेमोक्रेसी या गणतन्त्रमा सबभन्दा सुन्दर पक्ष भनेर प्रतिपक्षलाई दिने भनेर आवाज उठाउँदै गर्दा दिनु भएन। अब त्यही सिको सिक्ने त उहाँहरूले हिजोसम्म गल्ती गर्यो या कुनै किसिमको चाहिँ केही मिस्टेक गरे, यसलाई हामी दोहोऱ्याउने कि सच्याउने? आज यत्रो बहस छ, हिजोसम्म पैसा उठाउन नसकेको डेडिकेटेड लाइन आज उठाउनुपर्छ भने किन छलफल गरिरहेको छु भन्दा हिजोको गल्तीलाई हामी सच्याउने हो। तसर्थ लोकतन्त्रको एउटा सुन्दर पक्ष के भने सार्वजनिक लेखा समितिलाई प्रतिपक्षलाई नै दिनुपर्छ, यो कुरामा किन्तु परन्तु केही छैन। यति भन्न चाहे राजनीतिक रूपमा। अब दोस्रो कुरा, अर्को कुरा, म त त्यो दिन संसदमा थिइनँ सभापतिज्यू, मैले सुने पछि अलिकति छ्यासम्यास पुरै त सुन्न पाइनँ, तर सभापतिज्यूले एउटा प्रश्न गर्नुभएको छ, कसलाई भन्नुभयो मलाई थाहा छैन, एउटा गम्भीर प्रश्न उठाउनु भएको छ सार्वजनिक लेखा समितिको विषय संसदमा कि 22 अर्ब हामीले उठाउन खोजिराखेका थियौँ, अर्को चाहिँ कति अर्ब छुट दियो भनेर किसिमको कुरा गर्नुभयो र त्यही शब्दमा केही घुसाउनु भयो भने कि दलाल सांसद भन्नुभयो। सभापतिले एकजना दलाल सांसद भन्नुभयो। हामी सदस्य भएको सदस्य, तपाईँ सभापति यहाँ मान्य सदस्यहरू आफ्नो सदस्यलाई दलाल भन्न कति उचित हो या होइन, या दलाल सांसद कसरी बस्नुहुन्छ, यसको बारेमा केही भेरिफाई त गर्नु पर्ला। यो त गम्भीर प्रश्न हो। आफ्नो सदस्यमाथि तपाईँले गम्भीर प्रश्न गरिसकेपछि त्यसको बारेमा त कमसेकम छलफल गर्नु पर्यो। तपाईँ सार्वभौम संसदमा बोल्नु भएको छ, त्यसो यो विषयमा पनि तपाईँसँग मेरो खालि आग्रह हो, के बोल्नुभयो म त्यो दिन त थिइनँ, खालि पछि छ्यासे सुने, त्यसको फेरि डिटेल मलाई थाहा छैन, त्यसको खालि सुन्दाखेरिको कुरा नमिठो लाग्यो। र अर्कोसँग शक्ति पृथ्वीको सिद्धान्त हुन्छ, मैले धेरै लामो कुरा गर्नु, तपाईँहरू सबभन्दा राम्रो जानकार मान्छे। शक्ति पृथ्वीको सिद्धान्तमा न्यायपालिका आफ्नो हुन्छ, व्यवस्थापिकाको आफ्नो कार्यक्षेत्र छ र कार्यपालिकाको आफ्नो क्षेत्र छ। कार्यपालिकाले गरेको कुराहरू हामी व्यवस्थापिका संसदले मान्नैपर्छ भन्ने छैन। ल, एउटा सरकारले बनायो, एउटा लाल आयोग प्रतिवेदन बनायो, के गर्यो त्यसको हामी सार्वभौम संसदले मान्नैपर्छ भन्ने छैन। तसर्थ उहाँहरूले त्यो लाल आयोग प्रतिवेदन र अदालतको कुरा देखाएर कति अर्ब के गर्यो कसो गर्यो हामीलाई किन्तु परन्तु छैन। हामी सार्वभौम संसद भएको कारणले, हामी सार्वजनिक लेखा समितिको सदस्यको भएको कारणले हामी कुनै छुट दिन पनि चाहन्नौँ, हामी कुनै छुटको प्रश्न पनि गरेका छैनौँ, हामीले गर्न पनि चाहँदैनौँ। र तपाईँलाई हेक्कारोस्, हाम्रो पार्टी माओवादी पार्टी त्यसको प्रतिनिधिको रूपमा बोल्दैछु कि हामी अहिले पनि 21 अर्ब र 88 करोड पैसा उठाउनुपर्छ। यो संसदको कुरा हो, हामी सार्वभौम संसदको कुरा हो। सरकार को थियो के थिएन, जहाँसम्म कुरा हो माओवादीको सरकारको पालाको 9-9 वर्षको कुरा गर्नुभयो, झन्झनै 10 वर्षको कुरा गर्नु के अरे उसमा ऊर्जा मन्त्रालयको, हामी त्योतिर जान चाहन्नौँ। म त भन्न चाहन्छु देशको भ्रष्टाचारसँग 8-10 वर्ष किन 2048 सालदेखिको फाइलहरू खोलौँ, चाहे वाइट बडीको, चाहे टनकपुर काण्ड होस्, चाहे महाकाली सन्धि होस्, चाहे चाहिँ तपाईँलाई चाहिँ गिरिबन्धु टी एस्टेट होस्, चाहे चाहिँ विभिन्न भुटानी शरणार्थीदेखि लिएर एवं प्रकारका धेरै केसहरू छन्, धेरै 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 छन्। अझै धमिजा काण्डदेखि लिएर 48 सालदेखिको कुराहरू खोलौँ न, सुशासनको प्रत्याभूति दिनको निम्ति हामी त्योतिर दिन सक्छौँ कि सक्दैनौँ? 48 सालदेखिको कुरा को को सरकारमा थिए, को को भ्रष्टाचार गरे, को को अनियमितता गरे, त्यसको बारेमा जनतालाई डिटेल रूपमा अझ छानबिन गर्न सकिन्छ। जो जो पदाधिकारी साथीहरू हुन्छ त्यसको बारेमा खोज्नुपर्ने हुन्छ, त्यसको बारेमा हामी प्रश्नहरू गर्नुपर्ने हुन्छ। एक हात वर्ष 10 वर्षको कुरा मात्रै होइन, यहाँ त 40-40 वर्षदेखिको चाहिँ शासन सत्तामा चाहिँ भ्रमलुट गरेका कुराहरूलाई आज हामी सार्वजनिक गर्ने कि नगर्ने। र अर्को कुरा, संसदका साथीहरू सदस्य बोलिराख्नु भएको छ, उहाँहरू चाहिँ अर्को कुरा बेतुका तर्क भन्नुहुन्छ, सांसदले राख्नुहुन्छ यार बेतुको तर्क त भन्न मिलेन। यो विषय पनि त्यत्तिकै ख्याल गर्नुपर्छ। हामी सबै सांसदको सदस्यको आफ्नो सार्वभौम अधिकारको कुरा छन्, आफूले बोल्ने अधिकारको कुरा छन् र यो विषयलाई हामीले अहिलेसम्मका देखिएका कुराहरू चाहिँ अब जहाँसम्म चाहिँ मैले पृथकीकरणको सिद्धान्तदेखि लिएर मैले अघि भने 2072देखि 2048 सालको मैले जति कुराहरू गरेँ त्यसको बारेमा हामी सार्वजनिक लेखा समितिले बोल्नुपर्ने हुन्छ कहिलेकाहीँ। र अब मैले जहाँसम्म डेडिकेटेड ट्रङ्क लाइनको कुराहरू गरेँ, अर्को गजबको कुरा यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँलाई आज सार्वजनिक रूपमा भन्दैछु, यही ठाउँ बसिरहेको थिएँ म अघिल्लो संसदमा, यही ठाउँ हो, त्यतिखेर कोही बोल्नु अलिक भाषा के भयो, हामी थारूको छोरा कहिलेकाहीँ शब्द प्रयोग गर्छौँ, मिठो भयो या नमिठो भयो, म त्यतिखेर पनि प्रश्न गरेको थिएँ। त्यही महालेखा परीक्षकले त्यतिखेर झन्झनै 9 अर्ब कि 10 अर्ब पैसाको बेरोजु थियो त्यो बेलामा। त्यतिखेर त्यो बेलामा कोही बोल्न चाहनु भएन, हामी 3 जना सांसद मात्रै बोल्यौँ। त्यो बेलामा उठाएको थिएन पैसा, चाहे अहिलेको कार्यकारी पदाधिकारी हो, चाहे त्यतिखेर सरकार हो, चाहे कोही होस्, त्यो बेलाको 3 जना बोलेका थियौँ सांसदमा। त्यहाँ चाहिँ एकजना मान्य राजन केसी, एकजना मान्य तत्कालीन लेखराज भट्ट र म। मैले त्यतिखेर प्रयोग गरेँ कि सर्वसाधारणको बिल महसुल तपाईँहरू चाहिँ 3 महिनामा तिरेन भने डबल पैसा सहितको जरिवाना सहितको पैसा उठाउनुहुन्छ। अनि उद्योगपतिहरूको चाहिँ उद्योगपति साथीहरूको चाहिँ तपाईँ अहिलेसम्म लाइन पनि काट्नुहुन्न, लाइन पनि तपाईँ प्रवाह गरिराख्नु भएको छ। अनि कतै तपाईँ पैसा नउठाउने केही पनि नगर्ने, कतै तपाईँ कम्मल ओढेर भन्दा प्रश्न कति गाली दिनुभयो कति दिनुभयो मलाई थाहा छैन, कल्पनाभन्दा।
तर सत्य कुरा मैले त्यतिखेर बोलेँ र अहिलेको विद्युत प्राधिकरणका या सरकार त्यो बेलाका पैसाहरू अबको चाहिँ सार्वजनिक लेखा समिति, अदालत, विभिन्न निकायले चाहिँ प्रतिवेदनमा सबै उठाउनुपर्छ भनिसकेपछि त्यतिखेरको तत्कालीन विद्युत प्राधिकरण, अहिले पनि विद्युत प्राधिकरणका चाहिँ एमडी हुनुहुन्छ, उठाउन थालिसकेपछि मैले च्याबस दिएँ, ल मैले उठाएको एजेन्डामा तपाईँहरू आउनुभयो, तसर्थ तपाईँले उठाएका राज्यको हरेक सम्पत्ति, यहाँ कुनै पात्रको होइन, कुनै विद्युत प्राधिकरण, कुनै सरकारको होइन, यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्ति उठाउनुपर्छ, राज्यको सम्पत्ति सबैको साझा हो। तसर्थ यो विषयमा उठाउँदा उहाँ आउनुभयो, त्यसको निम्ति स्वागत छ, धन्यवाद छ भन्यो। र आज मैले उहाँको प्रशंसा गरिरहेको छु कि तपाईँले आफ्नो कार्यकालमा तपाईँले लोड सेडिङदेखि त्यतिकै तपाईँ मात्रै होइन, एउटा लिडरसिप त्यतिखेर चाहिँ पुष्पकमल दाहाल, जनार्दन शर्मादेखि लिएर तपाईँहरूसँग टिमले आज लोड सेडिङ मुक्त गर्नु र उज्यालो नेपालको कुरा गर्नुभयो। आज भोट मागिरहेको छौँ हामीले। यो विषय उठाउँदा आजको सरकारले तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोण अलिक फरक राख्नु भएको छ, प्रश्न उठाउनुभयो, केही प्रश्न उठाउनु ठिक छ, प्रश्न उठाउनु म एउटै शब्द के प्रयोग गर्नु छ, 21 अर्ब 88 करोड पैसा उठाउँ एउटै शब्दमा। र अर्को मैले विषयवस्तु चाहिँ प्रयोग के गर्न खोजेँ भने कसले गल्ती गर्यो, कसले के गरेन, कसो गरेन, अर्को छानबिन हुन्छ। यो सरकारको काम हो। यदि सरकारलाई चित्त बुझेन आफ्नो कर्मचारीसँग, आज पदाधिकारीको कुरा भने सरकार पनि एउटा आफ्नो जिम्मेवार हुन्छ, सरकारले कारवाही गर्न सक्दैन। त्यो यो विषयलाई हामीले एउटै कुरामा चाहिँ लेखौँ, अहिले केही लेख्नु परेन। 21 अर्ब 88 करोड पैसा चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठाउने भन्ने एउटा सहमति गरौँ। यदि होइन त्यो भित्रमा कुनै षड्यन्त्र, छलछाम, कुनै चाहिँ राजनीतिक स्वार्थ या कुनै किसिमको भिजन राख्नु भएको छ भने किमार्थ हामी स्वीकार्दैनौँ। हामी त्यसको बारेमा हामीले चाहिँ कुनै किसिमको चाहिँ अन्तरिममा चाहिँ तपाईँहरूले या कसैले गर्नु भने हामी अहिले प्रतिपक्षमा छौँ, हामी आफ्नो ठाउँमा चाहिँ त्यसको विरोध, त्यसको खण्डन हामीले गर्छौँ। तसर्थ तपाईँहरूले सर्वसम्मतिमा निर्णय गर्न चाहन्छु भने हामी 21 अर्ब 88 करोड पैसा एक शब्दमा लेखौँ, उठाउँ। अरू विषय कहाँ कहाँ गल्ती हुन्छ, अख्तियारको दुरुपयोगको या कुन आफ्नो छानबिन गर्नु होला, त्यसको बारेमा अर्को विषयको कुरा हो। र अहिले यति भने र अरू धेरै विषयवस्तुहरू भन्नुभन्दा पनि साथीहरूको चाहिँ उठाएका विषयवस्तुहरू छन्, त्यहाँका चाहिँ विषयवस्तुदेखि लिएर चाहिँ मान्यज्यूहरू उठाएका छन्। फेरि पनि भन्दैछु, हामी सार्वभौम संसदका सदस्य भएको कारणले, हामी प्रतिपक्ष संसद भएको कारणले, हामी सार्वजनिक लेखा समिति सदस्य भएको कारणले कुनै राजनीतिक दलसँग कहिले मेरा पार्टीको लिडर के भन्नुहुन्छ, पार्टीको त्यो बाहिरी होइन, यो संसदभित्र हामीले चाहिँ सार्वजनिक लेखा समिति प्रतिपक्षको हो भन्ने हो। अनि को राजनीतिक सहमति गर्ला, के गर्ला, त्यो कुरा हामी हेर्नु संसदभित्रको सार्वजनिक लेखा समितिमा यो कुरा बोल्छौँ। तसर्थ यो कुरामा हामीलाई कुनै तपाईँहरू प्रतिवाद गर्नुहोस्, तपाईँहरूको आफ्नो खण्डन गर्नुहोस्, आफ्नो तर्क पेस गर्नुहोस् र तर्क र पेस गर्दा जनता पनि छन् भन्ने कुरा गर्नु। आज चोक चौरामा जनताले प्रश्न गरिराख्नु भएको छ, ल हामी त नमानौला र सहमति, तपाईँलाई चोक चौरा होइन, यो प्रतिपक्षलाई दिने चलन थियो सार्वजनिक लेखा समिति, के भइरहेछ भने त प्रश्न त जनताले गर्ला, जनताले गर्नुहुन्छ, हामी किन सोध्नुहुन्छ? त यति कुरा भन्न चाहेँ। धन्यवाद।